साथीहरू, कहिलेकाहीँ तपाईहरुले कुनै पनि लोकसेवा आयोग अथवा कुनै पनि वेबसाइटमा तपाईहरुले नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ, देवनागरी टाइपिङ गर्नुपर्ने हुन्छ। जुन बेला तपाईको ल्यापटपमा नेपाली भाषा हुँदैन, यो के कसरी गर्ने, नेपाली भाषाबाट कसरी लेख्ने भन्ने बारे आज म तपाईहरुलाई त्यो एउटा फरक विन्डोज भर्सनबाट सिकाउने छु, विन्डोज 7 र विन्डोज 10। सो के कसरी एड गर्ने, किबोर्ड बार, किबोर्ड ल्याङ्ग्वेज के कसरी एड गर्ने भन्ने बारे आज म सिकाउँछु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम आफ्नो कम्प्युटरमा कन्ट्रोल प्यानलमा जानुस्। कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईहरुले रिजन एन्ड ल्याङ्ग्वेज भन्ने देख्न सक्नुहुन्छ, त्यसमा सेलेक्ट गर्नुस्। यो विन्डोज 7 हो, ध्यान दिनुहोला, विन्डोज 7 मा सिकाइरहेको छु म। सो यहाँ रिजन एन्ड ल्याङ्ग्वेजमा चुज गरिसकेपछि यहाँनिर किबोर्ड एन्ड ल्याङ्ग्वेज भन्ने देख्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँनिर चेन्ज किबोर्ड्स भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईको किबोर्ड देखिन्छ, कुन किबोर्ड छ भनेर। सो यहाँ हामीले एड बटनमा क्लिक गर्नुपर्ने हुन्छ नेपाली भाषा एड गर्नलाई। सो एड गरौँ। एड क्लिक गरिसकेपछि यसमा हामीले नेपाली भाषा छान्नुपर्ने हुन्छ, कहाँ छ। सो हामी छान्छौँ नेपाली, यहाँ हेर्न सक्नुहुन्छ। नेपाली चुज गरिसकेपछि यहाँनिर प्लस साइन देख्न सक्नुहुन्छ छेउमा, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि किबोर्डमा सेलेक्ट गर्नुहोस्, यसमा पनि प्लसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ नेपालीमा सेलेक्ट गर्नुहोस्। टिक लगाइसकेपछि ओके भन्ने बटनमा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईको सामु यहाँनिर नेपाली आयो, हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ अप्लाई भन्ने बटनमा जानुहोस्। अप्लाई भन्ने बटनमा गइसकेपछि तपाईको सामु यो अप्सन आउनेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। EN लेखेको छ, यसमा इङ्ग्लिस नेपाली हुन्छ। सो हेर्न सक्नुहुन्छ। इङ्ग्लिसबाट टाइप गर्नु छ भने तपाईले इङ्ग्लिस सिलेक्ट गर्नुहोला र नेपाली देवनागरीबाट टाइप गर्ने हो भने त्यो समयमा नेपाली चुज गर्नुहोला। जस्तै यसरी सेलेक्ट गर्नुहोस्, NE आयो। सो अब NE बाट टाइप गर्न सक्नुहुन्छ भन्नाले नेपालीबाट टाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अहिले इङ्ग्लिस छ, हेर्नुहोस् यहाँनिर। यसलाई नेपाली गरौँ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ नेपालीमा टाइप भयो। सो यो थियो विन्डोज 7 मा। अब विन्डोज 10 मा कसरी गर्ने भन्ने बारे तपाईलाई अलिकति कन्फ्युजन हुनसक्छ, किनकि विन्डोज 10 अलिकति फरक छ। त्यसको लागि सुरुमा विन्डोज लोगोमा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि त्यहाँनिर पावर अफ अन अफ गर्ने हुन्छ, त्यसको माथि सेटिङ भन्ने देख्न सक्नुहुन्छ, त्यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि त्यहाँनिर टाइम एन्ड ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुहोस्। टाइम ल्याङ्ग्वेजमा सेलेक्ट गरिसकेपछि त्यहाँ रेजन एन्ड ल्याङ्ग्वेज भन्ने देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि ल्याङ्ग्वेजेस भन्ने आउँछ, यहाँ एड अ ल्याङ्ग्वेज भन्नेमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि त्यहाँ तपाईले जुन भाषा आवश्यक पर्छ त्यो भाषा सेलेक्ट गरेर अप्लाई गरिदिनु होला। अनि त्यस पछाडि तपाईको सामु ल्याङ्ग्वेज अप्सनमा डाउनलोडिङ भन्ने देखाउनेछ अनि किबोर्ड देखाउनेछ, त्यसमा पनि सेम युज देखाउनेछ। र यसै गरी दोस्रो मेथड रहेको छ, सर्च बारमा गएर यहाँनिर ल्याङ्ग्वेज लेख्नुहोस्। ल्याङ्ग्वेज लेखिसकेपछि डाइरेक्ट यो आउँछ। आइसकेपछि यहाँनिर एड अ ल्याङ्ग्वेज भन्ने अप्सनमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईँलाई आवश्यक ल्याङ्ग्वेज नेपाली हो, सो नेपाली यहाँ सर्च गर्नुहोस्, खोज्नुहोस् कहाँनिर छ, सर्च गरेर सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि एड भन्ने बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि डाउनलोड एन्ड इन्स्टल ल्याङ्ग्वेज भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि डाउनलोड हुन्छ। त्यस पछाडि तपाईँले नेपाली भाषामा चेन्ज गरेर लेख्न सक्नुहुन्छ, जसको लागि सेम अप्सन रहेको छ। यसरी सिलेक्ट गर्नुहोस् र जुन भाषाबाट तपाईँले चाहिएको छ त्यही भाषा नै तपाईँले किबोर्ड युज गर्न सक्नुहुन्छ। सो साथीहरू, यो थियो एकदम काम लाग्ने, धेरैलाई कन्फ्युजन लागेको कुरा। सिम्पल छ तर एकदम काम लाग्ने छ।
कन्फ्युजन पनि छ सुरु सुरुमा, सो एकदम ध्यान दिनु होला, यो तपाईको लागि एकदम काम लाग्नेछ। साथीहरू, भिडियो के कसो लाग्यो? अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ, भिडियोले तपाईलाई सहयोग गर्यो, हेल्प गर्यो भने यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्, भिडियो लाइक अवश्य गर्नुहोस् र हुन्छ भने साथीहरूसँग सेयर गर्नुहोस् भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नेक्स्ट यस्तै जानकारीमूलक भिडियोको साथ भेट्ने बाचा गर्दै नमस्कार, बाई बाई, फेरि भेटौँला।